नमस्कार दर्शक महानुभावहरू, यति बेला भने माया धराने बेसार उद्योगका सञ्चालक समितिका अध्यक्ष हाम्रो प्रसादजी हुनुहुन्छ। यो यति बेला बजारमा छ्यापछ्याप्ती, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिरहेको यो माया धराने बेसार को बारेमा के भइरहेको छ, थप अपग्रेड के भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि र जानकारी लिनको लागि हामी विभिन्न मिडियाबाट उपस्थित भइरहेका छौँ। स्वागत छ प्रसादजी, नमस्कार यहाँलाई।
सबैलाई नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आराम and fit and fine sir.
के छ अनि अब यो लगभग हप्ता दिन भयो है हाम्रो माया धराने बेसार चाहिँ मेयर साम्पाङबाट उद्घाटन भएको, के छ बजार त एकदमै तताएको देखिन्छ होइन, यसको बिक्रीहरू कसरी भइरहेको छ, कसरी प्राप्त गर्न सकिन्छ, यो कुराहरू थोरै जानकारी गराइदिनु न।
हजुर हजुर। हुन्छ, thank you so much हजुरको प्रश्नको लागि होइन। अहिले अस्ति हामीले 27 गते शुक्रबार हामीले यो माया धराने बेसार उद्योग चाहिँ हामीले उद्घाटन गऱ्यौँ। मेयरका साम्पाङ नगर प्रमुखको लगायत वडा अध्यक्षज्यूहरू अनि वडा सदस्यज्यूहरू लगायत कार्यपालिकाका सदस्यज्यूहरू लगायत थुप्रै सङ्घ संस्थाहरू होइन, पत्रकार मिडियाहरू र आम धराने पब्लिक जनताकोसँग चाहिँ त्यहाँ ग्रान्ड ओपनिङ गरियो होइन। त्यो दिन पनि धेरै सेल भयो र त्यतिखेर सम्पूर्ण जनप्रतिनिधिदेखि लिएर भद्र भलाद्मी होइन, त्यहाँ आम पब्लिक भएर चाहिँ आएर चाहिँ उद्घाटन गरियो माया धराने बेसार उद्योग। त्यसपछि चाहिँ अहिले उद्घाटन भइसकेपछि चाहिँ हामीले अहिले चाहिँ उद्योगमा हामीले टोटल 1544 किलो चाहिँ हामीले प्याकेजिङ गरेका थियौँ पिसेर होइन। त्यो चाहिँ हामीले अब फेरि सम्पूर्ण पब्लिकको सम्म पुऱ्याउनुको लागि चाहिँ हामीले फेरि त्यहाँबाट चाहिँ दुईवटा आउटलेट बनाइयो। एउटा चाहिँ भन्ज्याङमा छ होइन, भन्ज्याङमा एउटा छ स्टोर छ, एउटा चाहिँ हाम्रो धरान 19को ग्रिन टीको अगाडिपट्टि अहिले हामी छौँ जहाँ त्यहाँनिर चाहिँ गोदाम भनौँ होइन, डाइरेक्ट उद्योगबाट चाहिँ त्यसलाई चाहिँ बेच्नको लागि चाहिँ अलिक हुँदो रहेछ, समस्या हुँदो रहेछ। त्यो भएर चाहिँ दुईवटा अहिले आउटलेट छ मेन, एउटा भन्ज्याङ धरान 20 र एउटा अहिले चाहिँ धरान 19को चाहिँ एउटा यो माया धराने बेसार घर भनेर कोसेली घर भनेर चाहिँ हामीले बोर्ड राखेर चाहिँ अहिले यहाँबाट चाहिँ सम्पूर्ण जति पनि डिमान्ड छ होइन, भन्छ नि अब सुपर डिलर, डिलरहरू, खुद्रा व्यापारीदेखि लिएर रिटेलरहरू र जो पनि आउँछ व्यक्तिगत रूपमा आएर यहाँबाट कलेक्सन गरेर लाँदैछ सर।
यहीँबाट कलेक्सन भएर लानुपर्ने हुन्छ। अब यसमा तपाईँहरूले यति बेला सञ्चालक समितिको अध्यक्ष तपाईँ आफै छँदै हुनुहुन्छ, के छ यो बजारमा जुन अब पुर्याउने पहुँच, बजारमा पुर्याउने बेच्ने, मतलब अब बजारमा डिलर तोक्ने, डिलर गर्ने हरू के कसरी मिलाउनु भएको छ?
हजुर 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 हजुर
अब मार्केटिङका कुराहरू आउँछन् होइन, यी कुराहरू के छ?
हजुर हजुर। यो चाहिँ सबसे पहिला लोकतान्त्रिक गणतन्त्र पछिको चाहिँ यो एउटा फर्स्ट एक्सर्साइज रहेछ धरान उपमहानगरपालिकाको। तपाईँ अघि भनिरहँदाखेरि म सञ्चालक समितिको अध्यक्ष, यो कारणले चाहिँ म चाहिँ अब एउटा काम गर्ने मान्छे होइन, एउटा श्रम गर्ने मान्छे भएर धरान उपमहानगरपालिकाले मलाई चाहिँ त्यहाँ चाहिँ अब यसलाई सञ्चालनको प्रोसेसमा जानु है भनेर मलाई चाहिँ अर्डर दिनुभयो स्थानीय सरकार। स्थानीय सरकार चाहिँ म एउटा मेयरदेखि लिएर उपमेयरदेखि लिएर होइन, वडा चाहिँ एउटा वडा सदस्यसम्मलाई पनि म मान्छु होइन। र एउटा स्थानीय सरकारले मलाई त्यसरी एउटा अर्डर इस्यु गरेपछि मैले कामहरू गर्नुपर्छ भने म पनि धरानलाई यसो टिम छ। अब ज्यादातर माथि धरान बिचकै कृषकहरू हुनुहुन्छ यस सञ्चालक समितिमा होइन, बाँकी यता तलतिर बजारतिरको हामी 3-4 जना छौँ होइन। उहाँहरू चाहिँ माथिको मात्रै भएर पनि नहुने होइन, तलको मात्रै नभएर एकदम मिलाएर चाहिँ नगरपालिकालाई चाहिँ टोटल 11 जनाको चाहिँ टिम बनाइदिएको छ। यसलाई चाहिँ सञ्चालन ल्याउनु पर्यो, धरान उपमहानगरपालिकाले अब बेसारको उद्योग चलाउनुपर्छ भनेर अब एउटा भवनहरू एउटा सेट बनाइदियो, मेसिन लिएर राखिदियो, लगायो होइन। हामीले राखिदिएको त्यो त कामहरू सबै सेट मेसिनहरू राखिसकेपछि मात्रै हामीलाई चाहिँ तपाईँले सञ्चालन ल्याउनु पऱ्यो भनेर हामीलाई काम दिनुभएको हो होइन। त्यो अनुसार हामीले प्रोसेस गर्दै गयौँ, डकुमेन्टहरू कता के गर्नुपर्छ भन्दै उपभोक्ता समितिहरू गठन गर्दै पालिकामा पहिला दर्ताको लागि हामी इटरी गयौँ घरेलुतिर होइन। 5 लाखसम्मको चाहिँ नगरपालिकाले नै स्थानीय सरकारले नै दर्ता गरेर चलाउन सक्छ भन्ने कुराहरू आयो, पत्र आएछ होइन। फेरि हामी पालिकाले बोलाएर हामीलाई एउटा उपभोक्ता समिति गठन गरेर पालिकामा एउटा दर्ता गरेर फाइनली यसको चाहिँ हामीले उत्पादनमा चाहिँ गएको हो।
ठिकै छ।
हजुर, अनि त्यसपछि अहिले हजुर भन्नुहोस्।
यो ठिकै छ। अब यति बेला तपाईँहरू सञ्चालक समितिमा हुनुहुन्छ, अब यो सेल्सको लागि फाल्टै समिति, फल्ना फल्नाले यसको चाहिँ यो हेर्ने, फल्नाको सेल्सको चाहिँ बिक्रीको चाहिँ यो म्यानेजर यसरी यसरी जाने भन्ने खालको केही तय केही टिम
ए हो हो त्यसको
यसमा म पनि अलिकति थप्छु है सरलाई।
बनाएको छ कि छैन, के छ?
हजुर यो उहाँको
जस्तो म थपिदिइहालेँ यसमै प्लस क्वेसन मात्रै। जस्तो हजुरले एउटा चाहिँ यसलाई गोदाम भनौँ या डिपो भनौँ अथवा नेसनल स्टकिस्ट जे भनौँ होइन, एउटा भन्ज्याङमा राख्नु भएको छ, धरान 20मै छ, एउटा यहाँ धरान 18 या 19मा राख्नु भएको छ होइन।
हजुर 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 19मा हजुर हजुर
अब यो चाहिँ तपाईँहरूले यसको अरू डिलर खोल्दै, सब डिलर डिलर खोल्दै रिटेलर अथवा सुपर मार्टतिर पसल पसलमा पनि यहाँले दिनुहुन्छ कि कसरी गर्नुहुन्छ?
हजुर हजुर
यसको चेन चाहिँ कसरी विस्तार गर्नुहुन्छ?
ए हजुर, यो भन्दाखेरि चाहिँ यो हाम्रो नि फर्स्ट एक्सर्साइज भयो नगरपालिकाको। यो जति पनि उद्योग छ नगरपालिका मातहतमा रहन्छ। जति पनि हामी समिति हो, हामी त एउटा काम गर्ने व्यक्ति मात्रै हो होइन। र हामी डिलर बन्दैन, हामी त उत्पादन गर्ने हो। अब हामी त व्यापारी त होइन, हामी त
त्यही भएर त्यही एकछिन
डिलरको खोजीमा हुनुहुन्छ यहाँहरू?
डिलर खोजी भन्दा
त्यही प्रश्न मैले भनेको, मैले भन्न खोजेको त्यो यो बिक्री गर्नको लागि त्यही त फाल्टो समितिहरू समिति मार्फत बेच्दै हुनुहुन्छ या तपाईँहरूले नै चलाइराख्नु भएको छ?
त्यो भएर हो।
जस्तो मार्केटिङका कुराहरू भए यी कुराहरू यो च्यानल के छ भन्नु खोजेको मैले, एउटै हो
हजुर, ए यसको कार्य सबसे पहिला चाहिँ स्थानीय सरकारले चाहिँ यस्तो उद्योगहरू सञ्चालन गरेको फर्स्ट रहेछ। त्यो भएर चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई कस्तो चाहिँ अर्डर दिएछ भने तपाईँहरूलाई हामीले संसाधन, भवनहरू र मेसिनहरू राखिदिएका छौँ, त्यसलाई सञ्चालन ल्याउनु पऱ्यो भनेर चाहिँ हामीले त्यो स्थानीयबाट चाहिँ त्यहीँको कृषकहरूमा चाहिँ बेसारले दिँदैन चाहिँ प्याकेज गरेको मात्रै हो। अनि त्यहाँदेखि कति पर्सेन्ट हामीले चाहिँ खर्च कति हुन्छ मेसिनको, कृषकले कति नाफा हुन्छ, नगरपालिका कति हुन्छ भन्ने कुरा त्यसको 1 किलो अब 1544 किलो पिसाएको छौँ नि त। त्यसबाट फाइनल अब त्यसको त्यो आउटपुट गएपछि चाहिँ हामीले यसो सिस्टम पुरा बनाएको छौँ कम्प्युटरमा, एउटा स्वास्तिक एपबाट होइन, बिलहरू पनि भ्याट बिलहरू बनाएर चाहिँ हामीले चाहिँ जसले पनि एक प्याकेट लाँदा पनि हामी भ्याट बिलमा काट्छौँ होइन। र अब कार्यविधिमा चाहिँ कार्यविधि चाहिँ अब त्यसको यो चाहिँ स्टार्टिङ हो नि त, कुनै कुनै कुराहरू चाहिँ डकुमेन्ट्स देखेर काम गर्दा त्यसलाई एमोमेन्ट गर्दै जानुपर्दो रहेछ क्या, अपडेट गर्दै जानुपर्दो रहेछ, अपडेट हुँदै जान्छ त।
भनेपछि अपडेट हुँदै यो अपडेट हुँदै जान्छ,
परिमार्जन भनौँ न, परिमार्जित गरेर हामी परिमार्जनमा छौँ होइन।
कस्टमरले चाहिँ उसको घरको छेउको खुद्रा पसलमा पनि यो किनेर चाँडै खान पाउँछ।
पाउँछ। अनि त्यही भने मैले अब अन्तखेरि यसको चाहिँ के छ भने अहिले चाहिँ हामीले निर्णय गरेर सञ्चालक समितिले के निर्णय गर्यौँ भने सुपर डिलरले 120 किलोको 125 किलो लग्यो भने 25% उहाँले चाहिँ छुटले लाने। त्यो सुपर डिलर उसले लगेर रिटेलर पनि बेच्नु पऱ्यो नि त। 125 किलोसम्म लग्यो भने चाहिँ उहाँले 25% उहाँलाई चाहिँ ऊ भयो कि एक्सक्युज भयो,
यसको लागि डिपोजिट चाहियो कि चाहिएन सर डिलर खोल्नलाई?
मतलब प्यान कार्ड चाहियो नि, प्यान कार्ड चाहियो।
जस्तो कति डिपोजिट गर्नु पर्यो उसले?
अहिले यस्तो छ, हामीले डिपोजिट के भनेको छौँ, किनभने यो अहिले भर्खरै त यो सञ्चालन हुँदैछ, डिपोजिट चाहिँ के छैन, क्यास पेमेन्ट गर्ने।
यो बन्दै जान्छ, त्यही त यो बन्दै जान्छ, ठिकै छ,
अब
जति सामान हो अहिले क्यास पेमेन्ट मात्रै गरे पनि उसले डिलर खोल्न, अन्य प्रोडक्टहरूको त छुट्टै डिलर खोल्नको लागि त फिक्स डिपोजिट गर्नुपर्ने हुन्छ अलिकति।
हजुर एक्सर्साइजमा छौँ हो। अब पुरानो पुरानो त्यस्तो उत्पादनहरूको त धेरै 50-60 वर्ष 100 वर्षको हुन्छ, उनीहरूको त ठुलो भास प्लान्ट हुन्छ नि।
यो
यो त हामी त भर्खरै यो त माटो मुनि पसेर एउटा बिउ उम्रिनलाई माटो मुनि पसेर भर्खरै त्यो फुट्दैछ।
ठिकै छ। यसको बढ्दै यसको अपग्रेड हुँदै जान्छ,
त्यसपछि अब 25 केजीभन्दा माथि लाने जति 40-50 किलो लाने चाहिँ फेरि 15% छुट दिएर चाहिँ अहिले लाँदैछ, त्यो भइरहेछ।
5% छुट। अब
त्यहाँभन्दा तलको लागि चाहिँ छुट भएन, एमआरपीमै लानु पऱ्यो होइन?
तलको चाहिँ फेरि सेम हजुर त्यो एमआरपीमा लानु पर्यो। र उहाँले लगेपछि फेरि सब डिलर लगेर त्यो व्यापारीले प्यान कार्ड लिएर पक्कै प्यान कार्ड इन्ट्री हुन्छ, किनभने यो भोलिको दिनमा सरकारी हो नि त, यो त सरकारी हामीलाई पारदर्शी पुरा अडिटर राख्नुपर्छ, कति सब देखाउनुपर्छ नि त, प्यान कार्डले मात्रै हुन्छ। र उहाँले जति वर्ष लगे पनि लास्टमा त्यो प्रिन्टेड प्राइसमै उहाँले बेच्नुपर्छ।
यहाँ ठिकै छ। अहिलेसम्म बिक्री कति भयो? अब अहिलेको त अपडेट, आजको त अपडेट भयो, हिजोसम्मको अपडेट केही छ?
अहिलेको हामीले अपडेट अब 1500 भनेपछि 1500 भनेपछि अब हामीसँग 250 किलो जस्तै छ होइन, 1200-1300 किलो गइसक्यो।
बिक्री भइसक्यो।
अब यो अस्ति शुक्रबारबाट त भने 4-5 दिन
अब कच्चा पदार्थ फेरि यहाँले कलेक्सन गरिसक्नुभयो?
कच्चा पदार्थ अहिले कलेक्सन हाम्रो फेरि यस्तो छ, अहिले माथि पनि साथीहरू छ, टोली छ माथि, हामी दुई टिममा काम गर्दैछौँ होइन। एक टिम यहाँबाट हामीले चाहिँ कसरी यहाँबाट चाहिँ हामी अगाडि पठाउने, डिमान्डलाई दिने, अनि माथि उद्योगमा पनि केही हाम्रो टिम छ त्यहाँबाट कच्चा पदार्थ ल्याउने
अहिले प्रशोधन भइराखेको छ।
भइरहेछ।
अनि प्रशोधनमा माथि उत्पादनमा चाहिँ के छ भने माथि एउटा स्थानीय हाम्रो झगेन्द्र भाइ हुनुहुन्छ होइन, उहाँलाई त्यहाँनिर हामीले राखेका छौँ। उहाँले चाहिँ त्यहाँनिर हेर्नुहुँदैछ सबै सामान ल्याउने, त्यहाँ कामहरू लाउने, अनि फेरि त्यहाँको स्थानीयलाई नै काम लाउने होइन, कृषकहरूबाट नै त्यहाँ कामदार पनि काम पनि गर्नुहुन्छ, दुई चारजनाले काम गरिरहेछन्। खासमा यो यसको उद्देश्य नै स्थानीयवासीलाई कृषकहरूलाई लाभान्वित गरेर र त्यहीको कृषकहरू नै हुनुहुन्छ उहाँहरू, त्यहाँको सञ्चालकमा पनि इन्भेस्टर नै हुनुहुन्छ त्यहाँ।
अब ठिकै छ। अब अध्यक्षज्यू, यो सेल्स भएको क्यासलाई अहिले कहाँ जम्मा गर्ने गरिएको छ?
हजुर।
तपाईँहरू आफै राख्नु भएको छ या ब्याङ्किङ प्रणाली के छ?
यस्तो अब यसमा ठ्याक्कै म भन्न चाहन्छु, अलिकति बजारमा विवाद आएको हुन्छ त मान्छेको वाद विवाद, उहाँले गरेको कमेन्ट होइन, अब ग्राहकहरूले होइन पब्लिकले दिएको कमेन्ट, उहाँहरूले आएको समस्यालाई नै हामीले हल गर्नुपर्छ। उहाँले गाली नै गरे पनि त्यही नै भने पनि त्यही त हो कुरा होइन, त्यसलाई चाहिँ हामी अनर्थ लिँदैनौँ। र हामीले हिजो अब पारदर्शीमा चलाउन हामीले ब्याङ्क खाता खोल्नु परेको थियो। हिजो हामीले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्यौँ, त्यसमा धेरै आरोप प्रत्यारोप आए होइन, त्यसलाई हामी अनर्थ लिँदैनौँ। र हामीले अब के के अब त्यस राजनीतिक इस्यु केही पनि छैन यहाँनिर होइन, सिधा काम गर्ने ठुल्यो।
मैले बुझ्न खोजेको चाहिँ अब यो यहाँबाट सेल्स भएको क्यासहरू चाहिँ कहाँ जम्मा हुँदैछ, कसरी फ्लो हुँदैछ, किन भन्दा यो कुरा एकछिन तपाईँ पनि बुझ्नु होला है, यसको म चाहिँ बेसी कुराहरू भन्नु। जस्तो उदाहरणको लागि त्यहाँनिर कामदारहरूलाई पैसा दिनु पऱ्यो होला होइन?
हजुर हो, सर्ट एन्ड स्विचको फाइनल भन्दैछु, कुनै कुरा लुक्दैन, पानी जस्तो हो होइन।
अब कुनै अब हो
मैले तपाईँहरूलाई भनिहाल्छु आफ्नै बारेमा, म कुनै कुरा लुकाउँदिनँ, लुकाउने छुइनँ। म त्यस खालको फ्रड तपाईँले झालिदिनु पनि मलाई त्यतिखेर भानुचोकमा फाँसी दिनुहोस्, मैले भनिहालेँ।
त्यो होइन, त्यतातिर
किनभने अरूलाई तपाईँलाई भनेको होइन, सम्पूर्ण साथीहरूले जो पनि भन्नुभएको छ मनमा जिज्ञासा भएको होइन। हिजो मात्रै बेलुकी 5 बजे हिजो बेलुका, आज त भर्खरै बिहान हुन्छ, ब्याङ्क भर्खरै खुल्यो होला होइन। ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ छिटो काम हुन्छ, संसारभरिबाट चाहिँ पैसाहरू हुन्छ भनेर चाहिँ हामीले त्यहाँनिर खाता खोलेको थियो। हिजो त्यहाँनिर ग्लोबल ब्याङ्कमा चाहिँ राख्यो। तर अब पब्लिकले चाहना अनुसार खाता पनि सरकारी ब्याङ्कमै हामी खोल्छौँ, त्यो चाहिँ भन्नै पऱ्यो मैले होइन।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलिन्छ
सरकारी ब्याङ्कमा कुनै पनि खोल्ने अहिले सरसल्लाह हुँदैछ।
ग्लोबल आइएमईमा चाहिँ के कारणले विवाद आयो सर?
विवाद त अब एकजोर भएको छैन त्यहाँ, अब ती चाहिँ किन खोलेको भन्ने सवाल हो नि त, उहाँको अधिकार हो नि त, किन ती खोल्नुभयो भन्ने सवाल।
के यो मुकुलुङ आन्दोलनको सवाल हो?
मुकुलुङको त्यो म राजनीति जाँदिनँ, म राजनीति क्षेत्र मान्छे होइन कि मुकुलुङ कसले चाहिँ विरोध गर्यो, किन गर्यो, कुन चाहिँ फेसले गर्यो भन्ने कुरा आउँदैन होइन।
होइन?
त्यस्तो चाहिँ म जान्न।
अनि ठिकै छ कि मैले भन्न खोजेको चाहिँ अब त्यो जस्तो त्यहाँनिर अस्ति मैले ओपनिङ
हजुर।
हुँदाखेरि मैले चाहिँ देखेको थिएँ, त्यहाँनिर कामदार लगाएको छ, डेली वेजेसमा घन्टाको हिसाबले हामीले तिरेको छौँ भनेर भन्ने कुराहरू छ।
हजुर।
मतलब उहाँहरूले पाउँदाखेरि चाहिँ उहाँहरूलाई तपाईँहरूले यहाँबाट बिक्री भएर हाते हाते दिनुभयो कि दिइसक्नुभयो कि दिनुभएको छैन कि के छ कि?
होइन, त्यही भएर
अब मैले त्यही भन्दैछु, त्यही भएर ब्याङ्क इन्ट्री गरेर त्यहाँबाट चाहिँ अब जस्तो काम गरेको चाहिँ अब उहाँलाई चाहिँ यो भरपाई गरेर के के प्रोसेसहरू हुन्छ होला नि त, मलाई थाहा छैन, त्यो गरेर इन्ट्री गरेर निकालेर दिनुहुन्छ या के छ भन्ने खोजेको।
हो, एकदम राम्रो सवाल, कस्तो राम्रो सवाल। अब त्यो काम हामी पिसाको त आजभन्दा 15 दिन पहिला हो नि त, 10-12 दिन पहिला पिसाको त्यहाँ काम गर्ने मान्छे त्यहीँकोहरू कृषकहरू आएर काम गरेको, हाजिरामा गरेको, एक दिनको 800ले गर्दाखेरि काम गरेको, घन्टा हिसाबले गरेको, उहाँहरूको पेमेन्ट गरेकै थिएन।
हो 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 हजुर हजुर,
त्यो त पैसा हामीले अस्ति बिक्री भयो नि, ल 800 लु तेरो 10,000 भनिदिन्थ्यो होला नि त, तर दिएन हामीले।
यो त्यही भन्नु
आज हिजो तेरो बेलुका ब्याङ्क बल्ल बल्ल जोइन्ट एकाउन्ट खोलेर आज चेक पठाइदिउँ कृषकहरूलाई, कुनै पनि चेक मार्फत चेक दिएको छौँ, आज मात्रै आज पठाइदिएको छौँ हामीले।
स्यालेरी पनि चेकबाटै पेमेन्ट गर्नुहुन्छ?
अब स्यालेरी त कसैले दिएकै छैन होइन। अहिले त हामी सञ्चालक जो पनि काम गऱ्यो भने नगरपालिकालाई खटाएको मान्छेहरू आफै राति 12 बजीसम्म पिछा हात पहिल्यै छ अहिलेसम्म हेर्नुहोस् होइन, आफै काम गरेका छौँ। अब आउने दिनमा अब रोलिङ हुँदै जाँदाखेरि कर्मचारी कसरी नियुक्त गर्ने, कार्यविधिमा त्यहाँनिर के के हुन्छ, त्यहाँनिर पद हिसाबमा को बस्छ होइन, थुप्रै यथावत कुरा छ। यो त फर्स्ट इनिसियल बिउ माटो मात्रै छ, माटो मुनि छ।
हो, ठिकै छ, केही छैन। भर्खर जन्मिँदैछ, जन्मेपछि कसरी बढाउने, कसरी हुर्काउने।
त्यो भएर संसारबाट अहिले हामीले हेर्नुभएको हाम्रो शुभचिन्तक जति पनि हुनुहुन्छ, तपाईँहरू एकदम जिज्ञासा हुनुहुन्छ होइन। आधिकारिक रूपमा तपाईँले जो जो भन्नुहुन्छ त्यो सबै हामी पुऱ्याउनेछौँ होइन। अहिले उम्रिने काम मात्रै भइरहेछ, फलिसकेको छैन, भर्खरै मुना पलाएको हो नि त। त्यो भएर चाहिँ तपाईँहरू के भन्न चाहन्छु भने, अनि कतिपय पब्लिकको के छ भने 400-500 ग्राम आधी किलो किन बनाएको थियो, गरिब दुःखीले त 100 रुपियाँको पनि 100 ग्राम खान्छ भन्नुभएको एकदम राम्रो, कति राम्रो छ उहाँहरूको जिज्ञासा। अब उत्पादन एकैचोटि गर्दा त्यो यो उसको पेपर, ऱ्यापर पेपर छ नि, प्याकिङ धेरै महँगो हुँदो रहेछ होइन, महँगो हुँदो रहेछ। तर हामीले एकैचोटि 500 ग्रामको किन भएन भने यो अब माया धरानी कोसेली रूपमा पनि हामीले फर्स्टमा चाहिँ उत्पादन गरेको, कोही देश विदेशमा आफ्नो आफन्तलाई होइन गर्दाखेरि 500 ग्राम पठाउँछ भनेर यो चाहिँ फर्स्ट लट हो। अब केही दिनमा तुरुन्तै 100, 200, 300 ग्रामको पक्कै आउँछ, तर अलिकति पर्खिनु पऱ्यो तपाईँहरूले होइन, तपाईँले पर्खिनु पऱ्यो, धैर्यता गरिदिनुहोस् पनि भन्न चाहन्छु। किनभने थुप्रै फेसबुक लाइभमा अहिले त यो इन्टरनेटले संसार सानो बनाइदिएको छ नि त होइन। त्यही कारण म भन्न चाहन्छु कि तपाईँले जो आशा राखेको, जिज्ञासा राखेको कुरा चाँडै हामी त्यो आवश्यकतालाई पूर्ति गर्नेछौँ।
त्यो भनेपछि सानो सानो प्याकेटहरू पनि छिटै बजारमा आउनेछन्।
आउँछ नि, टाइम लाग्छ नि।
यसमा
हजुर हजुर
हामी आशावादी हौँ, छिटै आओस्, चाँडै आओस्,
धेरैको माग छ यो चाहिँ।
हजुर
सबैको घर घरमा चुलासम्म पुग्न सकोस्, ठिकै छ।
हजुर
र अध्यक्षज्यू, धरान 20 त अलरेडी सरकारले चाहिँ तपाईँको अदुवा र बेसारको लागि पकेट जोन छुट्याएको हो होइन।
हो
यति बेला त्यहाँका कृषकहरूलाई तपाईँहरूले कसरी समेट्ने योजना बनाउनु भइरहेको छ?
हो।
कृषकहरूको माग के छ, डिमान्ड के छ?
अब आउने अहिले बिहानै 6 बजे नै आफ्नो सुठा बनाएको, यो फेरि सुकाउनुसम्म प्रोसेस लामो रहेछ, खनेर निकाल्नु, त्यसलाई धुनु, उसिन्नु होइन, घाममा सुकाउनु गरेर चाहिँ अब किसानहरू आज बिहानै बेसार सुठो भन्दछ त्यो सुक्खा सुठो, त्यो लिएर बिहानै फ्याक्ट्रीमा आइपुग्नु भएको थियो।
हो
हाम्रो साथीहरू यहाँबाट गए, उहाँहरू गएर चाहिँ त्यो किनेर खरिद गरेर अहिले स्टोर गरिसके, उहाँहरू आफै बेसार पनि लिएर आउनु भयो कि। र अहिले पछि कार्यविधिमा हामी के बनाउने प्लान गरेको छौँ भने प्रत्येक किसानले त्यहाँको सेयर सदस्य भन्ने चाहिँ छ। र अर्को कुरो फ्याक्टलाई भनिदिइ पनि हाल्छु म तपाईँलाई है, हामीले बुझेअनुसार चाहिँ बजारमा बोकेर मात्र गाडीमा भरि गरेर ल्याएर चाहिँ 270, 280 रुपियाँ किलोमा बेच्दैछ। फ्याक्ट भन्नु पऱ्यो नि त, म त अब पालिकाले मलाई त अर्डर दिएर म काम गरिरहेको छु। 300 रुपियाँ किलो सुक्खा बेसार लिएर चाहिँ हामीले चाहिँ पिसाएको
भनेपछि सुठो भनौँ न, कच्चा पदार्थ र मेटेरियल्स।
सुठो बजारमा लिएर चाहिँ अब 170, 80 रुपियाँ, 270, 80ले चाहिँ बेच्दैछ किसानले। किसानमाथि धेरै खुसी भएको छन्, आफ्नै गाउँ उत्पादन भएर आफ्नै ठाउँमा होइन त्यो भएको छन्। र अब आउने दिनमा उहाँहरूलाई अब हुन्छ नि, अब मलहरू होइन चाहियो होला होइन, यो त्यहाँ खन्ने मेसिन, त्यस्तो किसानलाई लक्षित गरेरै हामीले काम गर्ने प्लानिङले चाहिँ गइरहेको छौँ।